गर्मी चाहिँ कटहर खानु।
भेन
भाइसा चारे होला।
भाइ तँ यहाँ राख न।
चामले नि काट्न लाउनेको चाहिँ नि मैले भेट्यो भने त्यसको नि के के काटिदिन्थेँ। हेलो एभ्रिवान, सेवा सेवना नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज शनिबार, अनि त्यस पछाडि अब चाहिँ हामी के गर्न आँटेको यस्तो गर्मीमा कटहर खान आँटिरहेको छौँ। ल हेर्नु होला,
यसो गर न, यसरी यसरी।
मसिनहरू चाहिँ भेन है, भेनवटा पुग्छ आमालाई के रहेछ म
मान्दा
नगर न।
जानु होला, नगर न।
Royal. Yam.
पहिला पनि अफो है।
गर्मी चाहिँ कटहर खानु।
भेन मान उडा खाना उको उछ्यो अनि हुन्छ न उडा के छुट्याउमा
चिया सुत्यो भने बाटो
त्यो केन्द्रलाई त आउँदैन रहेछ देखाउनु, आउँछ भने मजाले देखाउ नि त।
आउँछ। न?
झुटो भन्ने रहेछ न
अब ओछो न मा अब उइरामा टु मनमा खाऊ
कसरी पनि
कटहर
ओ फुटाएको होला।
यो।
सबै खाऊ न।
पहिला गाउँदेखि बास सबसे खोलेको थिएँ म। बाटोमा बास जम्मै सोप्रा पुग्यो म।
नगर है।
इचिलो बास सिउलो मलाई। मैले यो पर सालमा दिएँ।
यो पारासँग जति भएन
खाने। वा।
उइराङसँग मात्रै नगर न लिसो तेरो यस्तो तन्काएर
म यहाँ नङ्गा मात्रै खाउँ, खिमड्याङदा मात्रै खाउँ,
छिसी लाग्छ नगर।
दामनी?
खिमड्याङदा मात्रै होला। म चाहिँ आम्दी दियासा जोङा सिजन जोङा पुङ्गा चाहिँ सिजन सँग खिसे ताइके पुङ्गा चाहिँ।
खाने
आग न पप्पै।
हटो फेरि बजार पुङ्गा चाहिँ खिम्दा पुङ्गा जति चाहिँ खिम्दा झाँसो लौ।
सिजनको फल मिठो पनि हुन्छ नि त। बट लिचीहरू यस्तो इन्ट्रेस्ट लाग्दैन हौ। ला हातमा लिची
मसँग खिसे तासे पुङ्गा जम्मै फलफुल जोङा इसी चाहिँ इसी खिसे पुङ्गा चाहिँ नि।
कहिले कहिले
वाट्ने मान्छे लड्यो नि।
फेरि मन पर्ने दिदी
के पहिला रावटी मन नपरेको नि त्यो खोजेपछि
म थाल्दै फेरि फेरि नयाँ मिल्छ क्या लिची।
मजाले मेरो सब ठाउँमा नि। आइका आफ्नो मौसम चाहिँ म
यो बिग्रेको होला नि, के के छ यसको अब अलिक बिग्रेछ।
आफ्नो मौसम मसिन।
अनि अझै खान्छस्? ए छु।
खान्छ।
साथीहरू, मैले चाहिँ कटहर खाएको थिएँ होइन। कटहर खाँदाखेरिको परिणाम चाहिँ यस्तो हुन्छ, एक त आज शनिबार लाइन जान्छ, बत्ती हुँदैन होइन। यो लाइन जसले काट्छ नि कसम त्यसको त हात नै मलाई यसरी चट्ट काट्न मन लाग्छ। खासमा मेरो मनको कुरा चाहिँ हो होइन। अब त्यो काट्नेको पनि गल्ती चाहिँ होइन होला, तर काट्न लाउनेको चाहिँ नि मैले भेट्यो भने त्यसको नि के के काटिदिन्थेँ। यस्तो बिजोग भइरहेको छ नि, त्यही भएर शनिबारको दिन नि, शनिबारको दिन मलाई यस्तो गिदी लागेर आउँछ नि। यही हो, एक दिन रेस्ट गर्ने टाइम त हुन्छ कि हुन चाहिँ, तर यहाँ हेर्नु सक्नुहुन्छ पसिना कुरीहरूलाई यस्तो हान्नु मन लाग्छ नि गर्मी भएर है। के गर्नु, खाए पनि पर्दैन। अरू दिन यस्तो शीतलले बसिन्छ,
जिन्दगीमा कटहर किन खाए जस्तो लागिरहेछ आज।
पसिनै पसिना नुहाएको के के यसो नगर, झन् गर्मी हुन्छ।
कटहर किन खाए जस्तो लागिरहेछ हौ।
कस्तो मिठो लाग्छ फेरि मलाई चाहिँ, यति मिठो लाग्छ। म भिडियो राख्छु, हेर्नु होला होइन। युट्युब फ्यामिलीलाई सेयर गर्न मन लाग्यो एउटा कुरा, के भन्दाखेरि चाहिँ पहिला चाहिँ नि म सानो हुँदाखेरि, जस्तै 9-10 वर्षको हुँदाखेरि मलाई याद छ राम्रोसँग, हाम्रो गाउँमा चाहिँ पहाड धनकुटा सिन्ताङ हो होइन। अनि पहाडमा चाहिँ कटहर हुन्थ्यो कि, कटहरको ठुलो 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 एकदम ठुलो ठुलो बोटहरू हुने होइन।
पहिले म 9 वर्ष आइदिन्छु तिमीलाई।
हाँगा कि के भन्छ अब त्यो पक्रेर हाँगा यति ठुल्ठुलो बोटमा चढ्थेँ।
घरबाट मलाई गाली गर्नुहुन्थ्यो बरु माम नखाने बरु होइन। अनि कटहर कहाँ कति, अब हाम्रो कटहर पाक्ने सिजन भनेको असार साउनमा हो नि त। असार साउनमा भदौसम्म म्याक्सिमम् रहन्छ। असार साउन भदौ एक दुई बोट हुनसक्छ। अनि त्यस पछाडि म चाहिँ के गर्थेँ भने कटहरको बोट जतिवटा छ त्यतिवटामा कि कटहर पाकेको छ कि छैन भनेर हामीले चाहिँ कसरी छान्थ्यौँ भने कटहर अब यतातिर चाहिँ साधारण अब पाकेको सानो सानो बोट हुन्छ नि त, हाम्रोतिर चाहिँ एकदमै ठुल्ठुलो बोट हुने के, त्यो बोटको काठ काटेर चिरेर मान्छेले घर पनि बनाउँछन् होइन। तर त्यो कटहरको त्यो जुन हुन्छ नि त्यो काठ, त्यो काठले घर बनायो भने फेरि बाबारे कुरै नगर्नु, यति धेरै उडुसहरू पर्ने बा। अझै पनि हाम्रो माइतीमा त्यस्तै छ, गर्मी मौसममा सुत्नै सकिँदैन, अब तराईमा मच्छर हुन्छ भने उडुस क्या। अनि त्यस पछाडि म चाहिँ ठुल्ठुलो बोटमा क्या त्यो झुन्डेर बाँदर जस्तो चढ्ने के हान्ने होइन। अनि पाकेको छ भने भुक भुक भन्ने होइन, काँचै छ भने चाहिँ ट्याक ट्याक गर्थ्यो। अनि त्यस पछाडि अब कुनै पनि पाकेको छैन भने चाहिँ फेरि अर्को आइडिया छ नि फेरि। अब हामी त घाँस खोज्दै कहिलेकाहीँ गएको हुन्थ्यो होइन, नत्र हँसिया खुकुरी खुर्पा त साथमा हुन्थ्यो नि त। अब कटहर छाम्न हिँडेको मान्छे, अनि काँचो कुन चाहिँ छिप्पिएको छ अलिक छिटो पाक्ने खालको त्यसलाई चट्ट काटेर तल झारेर बारीमा मकै घारी हुन्छ नि त अहिले त, अनि मकै घारीमा सट्ट सोतरले छोपेर पकायो। अनि त्यसो चाहिँ अब आज भोलि पर्सि त हुन्छ नि त, अनि 2-3 दिनमा पाक्थ्यो। पाकिसकेपछि अरू छाम्दाखेरि भएन भने त्यो हुन्थ्यो कि। अनि म चाहिँ माम नखाने कि कटहरको सिजनमा मामै नखाने, पाकेको छैन भने त्यसरी गर्ने। कहिलेकाहीँ चाहिँ अब अरू पनि त हुन्थ्यो नि त होइन कटहर लभर, मलाई चाहिँ सबैभन्दा फलफुलमध्ये मनपर्ने नै कटहर हो होइन। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ त्यो राखेको ठाउँमा हुँदैन थियो कि अरूले खाइदिन्थ्यो, अरूले भेटाएर खाइदिने कि। अब सोतर सुरुमा त हरियो राख्दाखेरि त सबै घाँसपात सबै झ्यासझुस हरियो हुने, अनि पछि त सोतर सुक्छ नि त 2-3 दिनमा त ओइलाउँछ, अनि थाहा हुन्छ। अनि कतिले कटहर छाम्दाखेरि थाहा पाइहाल्ने नि, सुवा हुन्थ्यो, वा यस्तो हुन्थ्यो। अनि हाम्रो चाहिँ स्पेसली साउनमा भनेको चाहिँ मेन कटहरै हो होइन। अब साउने सङ्क्रान्तिमा यतातिर चाहिँ त्यस्तो हुँदैन। मेरो कुरा सेयर गरेँ मैले, तपाईँहरूकोतिर कस्तो हुन्छ प्लिज कमेन्ट गर्नु होला है।